अब हामी चाहिँ च्याट जिपिटीमा आएको छौँ हैन, र अब हामी यसमा चाहिँ अलिकति सानो केही हामी चाहिँ प्रम्प्ट टाइप गर्छौँ, त्यसपछि यहाँबाट आइडिया लिएर हामी चाहिँ आजको यो प्र्याक्टिकल सेसनलाई हामी चाहिँ कन्टिन्यू गर्छौँ। सो यसमा म चाहिँ एउटा सिम्पल प्रम्प्ट के टाइप गर्छु त, suggest me something to design in Photoshop for practice भने यसलाई मैले चाहिँ एउटा प्रम्प्ट टाइप गरेँ न, suggest me something to design in Photoshop for practice, र अब म यसलाई क्लिक गरेर एन्टर हैन। र जब यसलाई म सबमिट गर्छु नि यसले चाहिँ मलाई चाहिँ धेरैवटा आइडियाजहरू दिन्छ जुन जुन हामी चाहिँ गर्न सक्छौँ। फर इक्जाम्पल अब यहाँ आयो मुभी पोस्टर डिजाइन हैन, हामी चाहिँ मुभीको पोस्टर पनि डिजाइन गर्न सक्छौँ हैन, जसमा हामी हाम्रो चाहिँ स्किलहरू प्र्याक्टिस हुन्छ, photo manipulation, colour grading, cinematic tones हैन, यो सब भयो। त्यसपछि हाम्रो चाहिँ फर्स्टमा हामीले यसले चाहिँ सजेसन के दियो त, फर्स्टमा हामी चाहिँ मुभीको चाहिँ पोस्टर डिजाइन गर्न सक्छौँ हैन। अर्कोमा हामी चाहिँ सोसल मिडिया एडभर्टाइजमेन्ट पोस्ट हामी डिजाइन गर्न सक्छौँ, जुन कि हामी चाहिँ हिजो पनि यो कुरा गरेको थियो हैन। अर्कोमा यसले हाम्रो चाहिँ डबल एक्सपोजर इफेक्ट हैन, जस्तै हामी यो इफेक्टहरू हामी हेर्न सक्छौँ, यो टाइपको पनि हामी चाहिँ गर्न सक्छौँ। अर्कोमा रहेको छ फोटो के हो त रिटचिङ प्र्याक्टिस हैन। अब यसबाट हामी चाहिँ एउटा जुन हाम्रो चाहिँ फोटो ब्याड हुन्छ हैन, जसमा चाहिँ कलरहरू चाहिँ मिक्स भएको मतलब कस्तो कस्तो हुन्छ त्यो चाहिँ फिक्स हुँदैन, फेसमा चाहिँ धेरैवटा के भन्ने स्पटहरू भयो, पिम्पल्सहरू भयो हैन, त्यो सबलाई क्लिन गरेर चाहिँ कसरी पर्फेक्ट फोटो बनाउने एउटा यसले चाहिँ त्यो सजेस्ट गर्यो। अर्कोमा यसले गरेको छ लोगो मकअप प्रेजेन्टेसन हैन, लाइक अब मकअप फाइललाई कसरी युज गर्ने हैन, त्यो चाहिँ यहाँ सजेस्ट गरेको छ। अर्को गरेको छ फ्यान्टेसी फोटो मेनिपुलेसन हैन। यति कुरा यसले हामीलाई चाहिँ सजेस्ट गर्यो हैन। अब हामी चाहिँ यो मध्ये हामी चाहिँ के गर्ने, सो आज हामी चाहिँ केही हैन, अब यो सब चाहिँ सजेस्ट गर्यो हैन, हिजो हामी यो पनि प्र्याक्टिस गरेको थियो। सो आज हामी चाहिँ मकअप हैन, जुन कि चाहिँ यो कति नम्बरमा छ हाम्रो, यो जुन रहेको छ लोगो मकअप, यो जुन लोगो मकअप रहेको छ हैन, आजको सेसनमा हामी चाहिँ यो जुन मकअपको जुन कन्सेप्ट छ हैन, यो कन्सेप्ट हामी चाहिँ क्लियर गर्छौँ। सो अब सबभन्दा पहिला हामी चाहिँ बुझ्नुपर्छ यो मकअप के हो हैन। सो म चाहिँ तपाईँलाई आफ्नो भाषामा के भन्छु त, मकअप चाहिँ एउटा प्री रेडिमेड फाइल हो जुन कि हामी चाहिँ डाउनलोड गरेर हामी चाहिँ जब फोटोसपमा जान्छौँ भने यसमा हामीले चाहिँ केही कुरालाई बनाउनु पर्दैन, यो चाहिँ पुरै प्री बिल्ड हुन्छ हैन। यसमा हामीले चाहिँ सिम्पल केही कुरालाई चेन्ज गरेर हामी चाहिँ यो काम चाहिँ गर्न सक्छौँ भने आज यो पुरै सेसनमा हामी चाहिँ मकअप रिलेटेड धेरै धेरै कुरा चाहिँ जान्छौँ र धेरै कुरा चाहिँ सिक्छौँ। सो सबभन्दा पहिला म चाहिँ केही कुनै मतलब केही साइट्सहरू छ हैन जसले हामीलाई चाहिँ मकअप प्रोभाइड गर्छ भने म सिम्पली यसमा के ट्याप गरेँ त, logo design template, logo design PSD हैन। हामीले चाहिँ PSD tap गर्नुपर्छ, किनभने जब हामीलाई चाहिँ फोटोसपमा केही कुरालाई एडिट गर्नु छ भने PSD हामीलाई चाहिन्छ नि चाहिन्छ, तब चाहिँ मात्रै हामी चाहिँ फोटोसपमा चाहिँ केही कुराहरू चाहिँ हामी एडिट गर्न सक्छौँ भने मैले सिम्पली टाइप गरेँ लोगो डिजाइन PSD भने हामीसँग थुप्रै यहाँ साइट्सहरू आउँछ। जस्तै म यहाँ चाहिँ सबभन्दा पहिला हामीसँग आएको छ फ्रीपिक हैन, यसबाट पनि हामी चाहिँ गएर धेरैवटा टेम्प्लेट्सहरू हामी चाहिँ डाउनलोड गरेर हामी चाहिँ त्यसलाई युज गर्न सक्छौँ हैन। अर्को रहेको छ ग्राफिक्स फ्यामिली, त्यसपछि एलिगेन्ट फ्लायर भने वेबसाइट्सहरू धेरै धेरै छन् हैन, र तपाईँलाई जुन बेटर लाग्छ त्यो चाहिँ युज गर्नुहोला। अब जस्तै म यो फ्रीपिक पनि वान अफ the best होइन, यसमा पनि चाहिँ तपाईँ जब खोल्नुहुन्छ भने यसमा पनि चाहिँ तपाईँलाई जे कुरा चाहिन्छ त्यो चाहिँ तपाईँ इजिली युज गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ चाहिँ अलरेडी यहाँ लोगो सर्च भएको छैन। सो यदि मलाई चाहिँ सोसल मिडियाको एडभर्टाइजमेन्ट पोस्ट मलाई सर्च गर्नु छैन, सो म सिम्पली यसमा के सर्च गर्छु त, सोसल मिडिया पोस्ट। अब सोसल मिडिया पोस्ट टाइप गर्ने बित्तिकै जब हामी चाहिँ इन्टर गर्छौँ भने हामीसँग चाहिँ थुप्रै यहाँ चाहिँ डिजाइनको टेम्प्लेट्सहरू आउँछ हैन, जुन कि हामी चाहिँ हेर्न सक्छौँ। यो सब फ्री हो हैन, यसलाई हामी चाहिँ डाउनलोड गरेर हामी चाहिँ इजिली फ्रीली हामी पुरै युज गर्न सक्छौँ हैन। एउटा वेबसाइट हाम्रो यो भयो। अर्को रहेको छ हाम्रो ग्राफिक्स फ्यामिली हैन, जुन कि यसमा पनि चाहिँ धेरैवटा टेम्प्लेटहरू चाहिँ अलरेडी यहाँ लिस्टेड छ, यसलाई हामी सिम्पली डाउनलोड गरेर हामी चाहिँ युज गर्न सक्छौँ हैन। सो अहिले हामी चाहिँ लोगो सर्च गरेको छौँ भने यहाँ चाहिँ जति पनि कुराहरू आउँछ त्यो सब लोगो सम्बन्धित नै आउँछ भने एकछिन अब चाहिँ यो लोड लियो हैन। र अब हामी चाहिँ हेर्न सक्छौँ यहाँ थुप्रै डिजाइन्सहरू छ, यो जति पनि छ यो सब के हो त, यो सब मोकअप्स फाइलहरू होइन। किनभने मोकअप फाइलको अर्थ नै हो हामी चाहिँ सिम्पली त्यसलाई डाउनलोड गर्ने र हामी चाहिँ त्यसलाई केही कुरालाई चेन्ज गरेर हामी चाहिँ उस्ता उस्तै जस्ता चाहिँ हामी डाउनलोड गर्छौँ हाम्रो टेक्स्ट चेन्ज हुन्छ, अलिकति हामी चाहिँ मोडिफाई गरेर हामी चाहिँ त्यो फाइललाई चाहिँ आफ्नो डिजाइनको हिसाबले हामी चाहिँ कन्भर्ट गर्न सक्छौँ। भने यसमा चाहिँ लोगोको लागि हामीसँग केहीवटा अप्सन्सहरू छ हैन। जस्तै अब यो जुन रहेको छ overlay letter M logo design template vector image हैन। सो हामी यो मध्ये चाहिँ अब कुनै यदि हामीले चाहिँ प्र्याक्टिसै गर्नु छ भने हामी चाहिँ एउटालाई हामी चाहिँ डाउनलोड गर्छौँ हैन, त्यसपछि हामी चाहिँ यसमा प्र्याक्टिस गर्छौँ। सो सबभन्दा पहिला यो जुन रहेको छ नि, यो जुन मिडल पार्ट छ overlay letter M logo design template vector image, म सिम्पली यसमा चाहिँ क्लिक गर्छु हैन। र यसमा चाहिँ केही एडहरू पनि आउँछ, त्यो सबलाई हामीले चाहिँ कट गर्नुपर्छ। त्यसपछि फाइनली अब यो चाहिँ वेबसाइट ओपन हुन्छ र यसलाई जब हामी चाहिँ तल स्क्रोल गर्छौँ भने हामीसँग एउटा अप्सन आउँछ डाउनलोडको, भने त्यो हामीलाई चाहिँ सबभन्दा पहिला त्यो फाइल हामीले चाहिँ डाउनलोड गर्नुपर्छ। जस्तै अब यहाँ चाहिँ यसमा चाहिँ यहाँ छ डाउनलोडको अप्सन हैन। सो हामीले चाहिँ सिम्पली यो डाउनलोडको बटनमा चाहिँ क्लिक गर्नुपर्छ। क्लिक गर्ने बित्तिकै यो चाहिँ यसको डाउनलोडिङ स्टार्ट हुन्छ हैन। र तपाईँको नेट कतिको स्पिड छ त्यो हिसाबले चाहिँ यो फास्ट नै डाउनलोड भइहाल्छ। र त्यसपछि अब हामी चाहिँ खोज्छौँ आफ्नो के भने दिस पिसीमा गएर हामी चाहिँ फाइल एक्सप्लोरर खोज्छौँ र त्यसमा गएर हामी चाहिँ यो फाइललाई खोज्ने कि हामी चाहिँ यो फाइल कहाँ डाउनलोड गरेर राखेको छौँ भने यो चाहिँ हाम्रो यो जुन डाउनलोड भन्ने सेक्सन छ यसमा चाहिँ गएर आएको छ। सो यो चाहिँ जिप फाइल हो भने हामी यसलाई चाहिँ अनजिप गर्नुपर्छ। सो मैले चाहिँ अनजिप गरेँ होइन, त्यसपछि चाहिँ एउटा छुट्टै नयाँ फोल्डर क्रिएट हुन्छ र हामी यहाँ के हेर्न सक्छौँ त यसै फोल्डरमा चाहिँ एउटा फाइल रहेको छ जसमा चाहिँ PS PSD रहेको छ भने हामी के बुझ्न सक्छौँ त अहिले हामी जुन फाइल डाउनलोड गऱ्यौँ होइन त्यो चाहिँ PSD फर्मेटमा आयो, यानि कि PS को अर्थ के भयो त फोटोसप। भने यो फाइल हामी चाहिँ फोटोसपमा चाहिँ इजिली एडिट गर्न सक्छौँ होइन। यो फाइल हामी चाहिँ अन्य सफ्टवेयरमा हामीलाई चाहिँ खोल्न मिलेन, तर हामी फोटोसपमा खोलेर चाहिँ यसलाई हामी चाहिँ पुरै एडिट गर्न सक्छौँ भने हामी यसमा चाहिँ डबल ट्याप गर्ने हो होइन। र डबल ट्याप गरिसकेपछि एकछिन मात्र यसले चाहिँ लोड लिन्छ होइन। र यसमा चाहिँ जे जे फाइल्सहरू छ त्यो सब हाम्रो कम्प्युटरले चाहिँ एनालाइज गर्छ। जस्तै म अब ठिकै छ, मैले चाहिँ अपडेट गरेँ र यो चाहिँ लोगो यहाँ आयो होइन। सो अब यहाँ चाहिँ केही कुराहरू छ, जस्तै अब यहाँ लेयर्सको कुरा छ होइन, जुन केही लेयर्स हामीलाई चाहिँ थाहा नै होइन, हामी चाहिँ कतिपय क्लासमा हामी चाहिँ लेयर्स सम्बन्धी डिस्कस गरेकै छौँ होइन। त्यसपछि हामीसँग एउटा अर्को अप्सन रहेको छ डिजाइनको, भने डिजाइनमा यो जुन हाम्रो चाहिँ मेन पार्ट्स रहेको छ नि यो कुरा रहेको छ। त्यसपछि रहेको छ नेम एन्ड ट्याग, जस्तै अब ब्रान्ड नेम र त्यसपछि कम्प्लिट लोगो, त्यो चाहिँ सिम्पल लोगो आयो। यसमा चाहिँ मोकअप्स केही आएको छैन। जस्तै अब हामी यसमा यदि डबल ट्याप गर्छौँ भने यसमा छुट्टा छुट्टै रेक्ट्याङ्गलहरू छन्, यो पुरै लोगो चाहिँ डिजाइन रहेको छ, तर यसमा चाहिँ मोकअप मिसिङ रहेको छ। यसमा चाहिँ मोकअप आएन। मोकअप हुन्छ नि त्यो केही कुरामा चाहिँ एट्याच गर्ने, जस्तै अब हामी यसको साइडमा आउँछौँ भने हामी चाहिँ हेर्न सक्छौँ यहाँ चाहिँ थुप्रै डिजाइन्सहरू छ होइन, तर यो मात्र यसमा चाहिँ वर्क गर्यो। सो यसमा चाहिँ मोकअप फाइल मिसिङ रहेको छैन। ठिक छ, हामी चाहिँ अर्को हामी चाहिँ केहीलाई ट्राई गरौँ। अब यो चाहिँ मोकअप्स यसमा आएको छैन, यसमा मात्रै यसको लोगो आएको छ जसले हामी चाहिँ एडिट गरेर हामी चाहिँ चेन्ज गरेर आफ्नो ब्रान्डिङको लागि कम्प्लिट गर्न सक्छौँ। जस्तै अब यसमा चाहिँ मोकअप केही सर्च गरौँ, केही आउँछ भने हामी चाहिँ त्यसमा प्र्याक्टिकल गर्छौँ। सो यहाँ केही कुराहरू आएको छ, जस्तै अब एउटा छ business office 3D look mockup छ होइन, र यहाँ चाहिँ एउटा बिलबोर्ड रहेको छ। त्यसपछि अब ठिक छ, यो मध्ये हामी चाहिँ कुनै एउटालाई हामी चाहिँ डाउनलोड गर्छौँ र त्यसमा हामी प्र्याक्टिकल गर्छौँ। जस्तै अब एउटा यो रहेको छ look premium building 3D logo mockup छ होइन। सो हामी यसमा चाहिँ प्र्याक्टिकल गरौँ कि मोकअप चाहिँ कसरी वर्क गर्छ भने यो फाइल छ हाम्रो होइन। जब हामी चाहिँ मोकअप एप्लाई गर्छौँ भने यो जुन हाम्रो फाइल रहेको छ नि यो फाइल उस्ता उस्तै रहन्छ। यो जुन बिचको जुन लोगो भन्ने पार्ट छ नि यो कुरालाई हामी चाहिँ चेन्ज मतलब अहिले गर्छौँ भने यसलाई फेरि हामीले चाहिँ स्क्रोल डाउन गर्दै जाने होइन, जबसम्म चाहिँ त्यो डाउनलोडको अप्सन आउँदैन। अब यहाँ डाउनलोडको अप्सन आयो, अब हामी चाहिँ सिम्पली यसमा चाहिँ क्लिक गर्ने र यहाँबाट चाहिँ डाउनलोडिङ स्टार्ट हुन थाल्छ होइन। र यो चाहिँ 30 MB को फाइल छ भने यसले चाहिँ 20 सेकेन्ड जति लाग्छ फाइललाई डाउनलोड हुनमा, भने हामीले चाहिँ 30 सेकेन्डसम्म चाहिँ हामीलाई वेट गर्नुपर्छ। त्यसपछि यो फाइल डाउनलोड गरेर हाम्रो चाहिँ जुन डाउनलोड सेक्सन छ होइन त्योमा गएर चाहिँ बस्छ र त्यसपछि हामी चाहिँ त्यसलाई पनि अनजिप गर्ने र त्यसलाई हामी चाहिँ इजिली युज गर्न सक्छौँ भने एकछिन हामीले चाहिँ वेट गर्नुपर्छ, तबसम्म यो डाउनलोड भइरहेको छ र हाम्रो डाउनलोड पुरै कम्प्लिट भयो होइन। यो केही छिन अझै यसले लाग्छ डाउनलोड। ल अब चाहिँ कम्प्लिट, हाम्रो यो चाहिँ डाउनलोड कम्प्लिट भयो। अब हामी चाहिँ फेरि कम्प्युटरमा जाने र त्यसपछि हाम्रो चाहिँ यो फाइल आएको छ हैन, free premium building 3D logo mockup रहेको छ। सो यो फाइल हामीले चाहिँ अनजिप सबभन्दा पहिला गर्नुपर्छ। सो मैले चाहिँ यसलाई एक्सट्र्याक्ट गरेँ हैन, यसलाई अनजिपमा ल्याएँ। त्यसपछि हामी चाहिँ यो फाइललाई पनि हामीले ओपन गर्नुपर्छ र यसमा पनि हामी चाहिँ पिएसको फाइल हामी हेर्न सक्छौँ हैन। यसमा रहेको छ PSD file हैन। सो PSD फाइलमा हामीले चाहिँ डबल ट्याप गर्नुपर्छ र डबल ट्याप गरिसकेपछि हैन हामीसँग चाहिँ एउटा यस्तो टाइपको लोगो आयो हैन। अब हामी हेर्न सक्छौँ जुन हाम्रो फाइल थियो त्यहाँ हैन, हुबहु त्यस्तै फाइल यहाँ आएको छ हैन। अब हामीले के गर्नुपर्छ त, यो जुन हाम्रो चाहिँ यो जुन रहेको छ नि यो टपमा यो लोगो हेरेर हैन भने हामीले यसमा चाहिँ डबल ट्याप गर्नुपर्छ। र जब हामी चाहिँ डबल ट्याप गर्छौँ यहाँ चाहिँ एउटा लोगो रहेको छ भने हामीले के गर्नुपर्छ त, यो लोगोलाई हटाउनुपर्छ हैन। र यसको भित्र अब हामीले चाहिँ आफ्नो लोगो राख्नुपर्छ। जस्तै अब म चाहिँ यो स्किन दरबारको चाहिँ एउटा लोगो म चाहिँ सेलेक्ट गर्छु हैन, र यो लोगोलाई म चाहिँ सिधा ड्र्याग गरेर यो फाइलमा चाहिँ म राख्छु र त्यसपछि यसमा चाहिँ अटोमेटिक यसले चाहिँ एडजस्ट गर्छ वा हामी यसलाई चाहिँ ड्र्याग एन्ड यताउति गरेर हामी चाहिँ यसलाई एडजस्टमेन्ट गर्छौँ। र यो गरिसकेपछि हामी चाहिँ सिम्पली क्लिक गर्ने के त Ctrl+S, र जब हामी Ctrl+S press गर्छौँ भने हाम्रो चाहिँ यहाँ चाहिँ डाउनलोडिङ मतलब सेभिङ कम्प्लिट हुन्छ। र सेभिङ कम्प्लिट भइसकेपछि न जब हामी चाहिँ यसमा आउँछ भने अब हामी हेर्न सक्छौँ यहाँ चाहिँ के भयो त हाम्रो लोगो आयो हैन। र यो चाहिँ धेरै नै सानो भयो र अब हामीले चाहिँ अलिकति यसलाई ठुलो गर्नु छ भने हामी चाहिँ सिम्पली Ctrl T बाट प्रेस गर्ने हैन। र यसलाई हामीले चाहिँ जति हामीलाई चाहिन्छ, कति साइजको चाहिन्छ हैन, त्यो साइजमा हामी चाहिँ यसलाई कन्भर्ट गर्ने यो इमेजलाई भने। अब हामी चाहिँ यो चाहिँ हाम्रो सेन्टरमै छ हैन। सो हामी यसलाई चाहिँ Ctrl S बाट हामी चाहिँ सेभ गर्ने, फेरि यहाँ चाहिँ सेभिङ स्टार्ट हुन थाल्छ हैन। केही सेकेन्ड पछि चाहिँ यो सेभ भएर हैन यो हाम्रो आयो भने हामी चाहिँ यो तरिकाबाट मोकअपलाई युज गर्न सक्छौँ। किनभने यो फाइल चाहिँ पहिला कस्तो थियो त, यो फाइल पहिला चाहिँ यस्तो थियो भने यसमा चाहिँ अरूकै लोगो थियो हैन। तर यसमा हामी चाहिँ के गर्यौँ त, हामी 3D मकअपलाई युज गर्यौँ हैन। यो फाइलमा चाहिँ हामी आफ्नो फोटो राख्यौँ। अब यो कतिखेर काम लाग्छ त हैन, जस्तै अब हामी चाहिँ कुनै एडभर्टाइजिङ वा एजेन्सीको हामी चाहिँ केही कुरालाई पोस्ट गर्यौँ हैन, र त्यसलाई हामीले चाहिँ राम्रै हेराउँछ। जस्तै अब कुरा आयो हैन यो कन्डिसन हैन, अहिले हामी चाहिँ के गर्यौँ त, अहिले हामी चाहिँ एउटा लोगोलाई एउटा बिल्डिङमा सेट गर्यौँ हैन। यदि कुनैपल्ट चाहिँ हामीलाई चाहिँ यस्तो काम आउँछ कि हामीलाई चाहिँ क्लाइन्टको लागि लोगो बनाउनु छ हैन, तर त्यो लोगो यदि हामी चाहिँ डाइरेक्ट सेन्ड गर्छौँ भने त्यो चाहिँ कस्तो न कस्तो लाग्छ। फर इक्जाम्पल हैन, मैले चाहिँ यो लोगो क्रिएट गरेँ हैन। सो यो लोगो चाहिँ यदि यो चाहिँ अहिले ब्याकग्राउन्ड ट्रान्सप्यारेन्ट छ हैन, यसमा हामी चाहिँ ब्ल्याक कलरले चाहिँ हामी फिल गरौँ हैन। अब चाहिँ हामी हेरौँ हैन, यो लोगो चाहिँ अहिले हेर्नमा चाहिँ कति एकदम बेसिक फिल आइरहेको छ हैन, तर यसैमा यदि हामी चाहिँ मकअपलाई युज गरेर यसमा हामी चाहिँ के अलिकति हामी चाहिँ डिजाइनिङ टच दिन्छौँ भने त्यो लोगो यस्तो आउँछ भने अब चाहिँ यो हेर्नमा चाहिँ भइरहेको छ अलिक चाहिँ प्रिमियम फिल आइरहेको छ। अब हामी चाहिँ जुम गरेर पनि हामी हेर्न सक्छौँ कि हाम्रो लोगो चाहिँ यो टाइपको आएको छ भने क्लाइन्टले चाहिँ अब कुनै पनि अडियन्सले चाहिँ यो फोटो हेर्छ भने उसले चाहिँ बढी एट्र्याक्सन जान्छ हैन। र यसमा चाहिँ अलिकता उसले चाहिँ कम्प्लेन आउन सक्छ वा चाहिँ त्यसलाई राम्रो लाग्न सक्दैन। तर जसले चाहिँ यो हेर्छ भने उसलाई चाहिँ यो राम्रो लाग्छ, किनभने अब जब हामी चाहिँ क्लाइन्टलाई पनि सो गर्छौँ भने क्लाइन्टलाई हामीले चाहिँ यो हिसाबले चाहिँ के भने त सोकेस गर्ने कि ऊ पनि इम्प्रेस होस् हैन, र हाम्रो डिजाइन चाहिँ उसले चाहिँ सिलेक्ट गरोस् हैन। नत्र हामी चाहिँ मेहनत गरेर हामी चाहिँ डिजाइन बनाएर दिन्छौँ तर त्यसको सोप नै चाहिँ बकवास हुन्छ वा चाहिँ बोरिङ टाइपको हुन्छ भने क्लाइन्टको फिडब्याक चाहिँ ब्याड आउँछ नै आउँछ। यदि त्यही कुरा राम्रो छ, पर्फेक्ट छ हैन, डिजाइनिङ पर्फेक्ट छ र तपाईँले चाहिँ राम्रो राम्रो मकअप्सहरू युज गर्नुभएको छ, अब यही मकअप युज गर्ने त्यो कुरा छैन हैन। मकअप्समा हामी हेर्छौँ भने हामीसँग थुप्रै डिजाइन्सहरू छ हैन, त्यो सबमध्ये कुन चाहिँ बेटर छ कुन चाहिँ राम्रो छ हैन, त्यो सब कुरालाई हामी चाहिँ युज गरेर त्यसपछि हामी चाहिँ त्यसमा गर्छौँ भने त्यो चाहिँ बेटर हो, बेटर त्यसले चाहिँ सोकेस जनाउँछ र त्यसबाट चाहिँ हामीलाई चाहिँ बेटर रिजल्ट आउँछ। अब अर्को हामी चाहिँ केही कुरालाई हामी चाहिँ ट्राई आउट गऱ्यौँ, यो तरिकाबाट हामी चाहिँ डाउनलोड गरेर हामी चाहिँ युज गर्ने हैन। त्यसपछि हामी चाहिँ अर्को केही कुरालाई सर्च गरौँ। फर इक्जाम्पल अब हामी चाहिँ सोसियल मिडिया पोस्ट हामी ट्राई गरौँ, जुन कि चाहिँ धेरै मल्टिपल टाइम जब हामी चाहिँ फोटोसप युज गर्छौँ भने हामी त्यो नै ट्राई गर्छौँ, जस्तै सोसियल मिडिया पोस्ट र यो किवर्ड टाइप गरेर मैले चाहिँ प्रेस गरेँ एन्टर। र अब हामीसँग चाहिँ धेरैवटा डिजाइनको टेम्प्लेट्सहरू आउँछ, जस्तै अब यो पनि छ हैन, जस्तै अब यो भयो के त यो भयो सोसियल मिडियाको पोस्ट यो भयो प्रोडक्टको पोस्ट, त्यसपछि यो चाहिँ free security company social media post। अब यहाँ चाहिँ एडमिसनको लागि भयो र डिजिटल मार्केटिङ एजेन्सी त यहाँ चाहिँ अलरेडी धेरै टेम्प्लेट्सहरू छैन। यी मध्ये हामीलाई चाहिँ कुनै राम्रो लाग्छ भने अब त्यसलाई हामी चाहिँ सिलेक्ट गर्छौँ र त्यसलाई हामी चाहिँ एडिट गर्छौँ। जस्तै अब एउटा यो रहेको छ डिजिटल मार्केटिङ एजेन्सी भने हामी चाहिँ यसलाई आज हामी चाहिँ एडिट गर्छौँ। सो यो डिजाइन राम्रो छ भने यसलाई चाहिँ हामीले सिम्पली क्लिक गरेर हैन यसलाई हामी चाहिँ हेर्ने र यसलाई हामी चाहिँ डाउनलोड गर्न सक्छौँ। जस्तै अब यो जुन छ हैन, सबभन्दा पहिला अब चाहिँ मकअपको कुरा आउँछ, पिएचडीको कुरा आउँछ भने त्यसमा चाहिँ हामीसँग चाहिँ इन्टरनेटमा चाहिँ थुप्रै प्रिसेटहरू थुप्रै डिजाइन्सहरू छ हैन। तीमध्ये हामीलाई चाहिँ सबभन्दा पहिला हामीलाई चाहिँ सिलेक्ट गर्नुपर्छ कि कुन चाहिँ बेस्ट होइन र कुन चाहिँ हाम्रो क्याटेगोरीको लागि चाहिँ सुटेबल हुन्छ। जस्तै अब हामीले चाहिँ डिजिटल मार्केटिङ एजेन्सीको चाहिँ बनाउनु छ भने हामी त्यसमा चाहिँ स्कुलको एडमिसन ओपनवाला चाहिँ त्यो युज गरेर चाहिँ बनाउँदा चाहिँ त्यो त हुँदैन भने यसको लागि हामीले चाहिँ डिजिटल मार्केटिङ एजेन्सीको जुन प्याटर्न टाइपको जुन पिएचडी हुन्छ त्यो मात्रै हामीले चाहिँ एडिट गरेर त्यो चाहिँ खोजेर हामीले चाहिँ डाउनलोड गरेर हामी चाहिँ राख्नुपर्छ भने अब यो चाहिँ डिजिटल मार्केटिङ एजेन्सीको लागि रहेको छ भने हामी के गर्ने त हामी सिम्पली यहाँ डाउनलोड डिटेल्सहरू रहेको छ यो चाहिँ फ्री हो। सो हामी चाहिँ सिम्पली यो डाउनलोडमा चाहिँ क्लिक गर्ने र हाम्रो चाहिँ डाउनलोडिङ अटोमेटिक यहाँबाट चाहिँ स्टार्ट हुन्छ हैन। र यो चाहिँ फाइल 98.4 MB को रहेको छ भने यसमा हामीले चाहिँ अलिकति वेट गर्नुपर्छ हैन, जबसम्म चाहिँ यो डाउनलोड कम्प्लिट हुन्छ। त्यसपछि अब हामी यसलाई पनि हामी चाहिँ एडिट गर्ने हैन। र जबसम्म यो डाउनलोड भइरहेको छ तपाईँहरू चाहिँ एकपल्ट भन्नुहोला तपाईँलाई चाहिँ यो सेसन बुझ्दै हुनुहुन्छ कि केही कुरा चाहिँ तपाईँमा मतलब डाउट छ, किनभने यसमा हामी चाहिँ सिम्पली वेबसाइटबाट हामी चाहिँ सर्च गरेर हैन हामी चाहिँ त्यसलाई ड्र्याग एन्ड ड्रप गरेर हामी चाहिँ केही कुराहरू चाहिँ हामी एडिट गर्छौँ भने तपाईँहरू चाहिँ यो क्लास बुझ्दै हुनुहुन्छ भने ठिकै छ, केही कन्फ्युजन छ केही छ भने एकपल्ट चाहिँ भन्नुहोला। तबसम्म हाम्रो डाउनलोड भइरहेको छ तबसम्म, त्यसपछि हामी फेरि कन्टिन्यू गर्ने नै छौँ। सो यो डाउनलोड हुनुमा चाहिँ केही टाइम यसले चाहिँ लिन्छ भने तपाईँहरू भन्नुहोला तपाईँलाई आजको सेसन कस्तो लागिरहेको छ। ओके, सो हाम्रो यो जुन फाइल रहेको छ यो फाइल पनि हाम्रो चाहिँ डाउनलोड कम्प्लिट भयो हैन। अब हामी यसलाई पनि अब हामी चाहिँ ओपन गर्छौँ र यसलाई पनि हामी चाहिँ एडिट गर्छौँ भने यो सब हाम्रो चाहिँ कम्प्लिट भयो भने यो सबलाई हामीले चाहिँ काटिदिने अहिले, नत्र हाम्रो चाहिँ फाइल धेरै हुन्छ भने हाम्रो चाहिँ जुन डेस्कटपको ऱ्याम हुन्छ त्यो चाहिँ फुल भइहाल्छ र जुन प्रोजेक्टमा हामी चाहिँ काम गर्छौँ त्यसमा चाहिँ धेरै ल्याक हान्छ। सो हाम्रो वर्क सकिसकेपछि हैन त्यसलाई सेभ गरेर त्यसलाई हामी चाहिँ क्विट गर्ने, तब मात्रै हामी चाहिँ केही कुराहरू चाहिँ हामी अझै खोल्ने। सो यो सबलाई अहिले हामी चाहिँ क्विट गरौँ, यो सबलाई मैले काटेँ हैन। त्यसपछि जुन हामी चाहिँ अहिले डाउनलोड गऱ्यौँ हैन, अब हामी चाहिँ त्यसलाई एडिट गर्छौँ। सो अहिले हामी डाउनलोड गऱ्यौँ digital marketing social media post design हैन। सो हामी यसमा डबल यो राइट क्लिक गर्ने, त्यसपछि एक्ज्याक्ट फाइल रहेको छ यसमा ट्याप गरेर फेरि हामी चाहिँ ओके क्लिक गर्ने र त्यसपछि यो एकछिन पुरै फाइललाई प्रोसेस गर्छ र यसले चाहिँ एउटा छुट्टै फोल्डर क्रिएट गर्छ जसमा चाहिँ हाम्रो फोटोसप फाइल रहेको छ हैन। अब हामी यसमा चाहिँ क्लिक गर्छौँ भने हामीसँग यो दुईवटा फाइल्स आयो भने यो दुईवटै फाइल चाहिँ सेम प्लेटफर्मको लागि होइन, यसमा चाहिँ केही कुरा चेन्ज यताउति हुन सक्छ भने हामी यसमा चाहिँ सरी यो दुईवटा फाइल आयो हैन। सो अब हामी यो दुईवटै फाइललाई सिलेक्ट गर्ने र हामी क्लिक गर्ने एन्टर, र एन्टर क्लिक गर्ने बित्तिकै यो दुईवटा फाइल चाहिँ अटोमेटिक ओपन हुन्छ हैन। सिलेक्टेड फोन not selected यो चाहिँ वर्क गरेन, एकपल्ट हामी चाहिँ कट गरेर एकपल्ट फाइल हामी चाहिँ फेरि यो रिओपन गरौँ।
अब कुनै कुनै पिएचडी फाइलमा यस्तो हुनसक्छ कि त्यो पिएचडी फाइलको फर्मेट तपाईँको पिसीसँग चाहिँ म्याचिङ भइरहेको हुँदैन। यो चाहिँ कुनै कुनै केसमा हुन्छ भने त्यो फाइल चाहिँ तपाईँको सिस्टममा चाहिँ वर्क गर्दैन हैन। त्यस्तो कन्डिसन आउँछ भने अर्को चाहिँ ट्राई गर्नु होला, अर्को चाहिँ वर्क गर्छ। कुनै कुनैमा चाहिँ भर्जनहरू र केही कुराहरू चाहिँ मिसम्याच भइहाल्छ भने त्यो चाहिँ त्यसमा वर्क गर्दैन हैन। प्राय केसमा चाहिँ यस्तो प्रब्लमहरू आउँदैन, कुनै कुनै बेला आउन सक्छ भने तपाईहरुले चाहिँ अर्को टेम्प्लेट डाउनलोड गर्नुपर्छ, अर्कोमा चाहिँ ट्राई गर्नुपर्छ, नत्र प्राय वर्क गर्छ नै गर्छ। यसमा चाहिँ अहिले जुन हामी चाहिँ गऱ्यौँ हैन, त्यसमा चाहिँ हाम्रो यो सफ्टवेयरले चाहिँ लोड लिएन हैन। एकपल्ट हामी चाहिँ अझै ट्राई गर्छौँ र यदि यो वर्क गर्यो भने ठिक छ, नत्र हामी चाहिँ अर्कोमा हामी चाहिँ ट्राई गर्ने, किनभने योभन्दा अघिको जुन हामी चाहिँ लोगोको लागि मकअप्स फाइल युज गरेको थियो त्यो चाहिँ हाम्रो प्रोपर वर्क गरेको थियो हैन। सो कुनै कुनैमा हुनसक्छ त्यसको चाहिँ या त त्यो पुरानो मोडलको छ वा लेटेस्टमा विथ एआई वा प्रिमियम इफेक्ट्सहरू छ भने त्यस्तो कन्डिसनमा चाहिँ कुनै कुनै बेला चाहिँ त्यो वर्क गर्दैन। सो एकपल्ट हामी चाहिँ अझै यसलाई ट्राई गरिरहेको छौँ, यदि यो ओपन हुन्छ भने ठिक छ। Selected font failed during last operation, problem persists, please disable the font. अब ठिकै छ, यसमा चाहिँ केही कुरा यसले भनेको छ कि फन्ट चाहिँ म्याचिङ प्यारिङ भइरहेको छैन होइन। सो यसलाई हामी चाहिँ छाडौँ होइन, हामी चाहिँ कुनै अर्कोलाई हामी चाहिँ ट्राई गरौँ र हामी चाहिँ त्यसमा प्र्याक्टिस गरौँ। जस्तै अब एउटा चाहिँ अर्को रहेको छ marketing agency social media post design template हैन। अब हामी यो टेम्प्लेट हामी हेर्न सक्छौँ, यो टेम्प्लेट हाम्रो चाहिँ यो टाइपको रहेको छ हैन, यस्तो तरिकाको रहेको छ। सो अब हामी चाहिँ यसमा के गर्छौँ, यहाँ पनि हाम्रो डाउनलोडको अप्सन रहेको छ हैन, यसमा पनि हामी चाहिँ डाउनलोडको अप्सनमा चाहिँ क्लिक गर्ने र फेरि यहाँबाट चाहिँ यसको डाउनलोडिङ स्टार्ट हुन्छ हैन। त्यसपछि हामी फेरि यसलाई हामी चाहिँ युज गर्न सक्छौँ। यो भयो हैन। र अब हामी यसलाई पनि सेम प्रोसेसबाट यसलाई पनि हामी चाहिँ अनजिप गर्ने, त्यसपछि हामी यसको युज गर्छौँ। सो यहाँ रहेको छ यो मार्केटिङ एजेन्सी, मैले यसलाई चाहिँ अनजिप गरेँ र त्यसपछि एउटा हाम्रो चाहिँ फाइल आयो पिएचडी फाइलको पनि, यसमा हामी चाहिँ डबल ट्याप गरौँ र हामी यसलाई ट्राई गरौँ, यो ओपन भइरहेको छ कि कसो। सो यो चाहिँ हाम्रो ओपन भयो, किनभने यसमा भएको जति पनि फन्ट्सहरू छ त्यो हाम्रो चाहिँ यो पिसीमा चाहिँ म्याचिङ भइरहेको छ भने यो टाइपको चाहिँ हाम्रो टेम्प्लेट हामीले डाउनलोड गऱ्यौँ हैन। यसको लुक चाहिँ पुरै यो तरिकाको रहेको छ, यस्तो रहेको छ। अब हामी चाहिँ यसलाई हामी चाहिँ एडिट गर्छौँ। जस्तै अब यहाँ चाहिँ यो कुरा रहेको छ हैन, we are digital marketing agency, र हामी यसलाई अलिकति हामी जुम गरौँ हैन। हुन त अब यो टेम्प्लेट चाहिँ अरूको होइन, र यसलाई हामीले चाहिँ आफ्नो बनाउनु छ हैन, हामीलाई चाहिँ आफ्नो ब्रान्डिङको लागि, आफ्नो कम्पनीको लागि, आफ्नो क्लाइन्टको लागि यसलाई युज गर्नु छ भने सर्वप्रथम यसमा भएको जति पनि ब्रान्डिङको कुराहरू छ हैन, त्यो सबलाई हामीले चाहिँ सबभन्दा पहिला हटाउनु पर्छ। जस्तै अब हामी हेर्न सक्छौँ यसमा चाहिँ यो टपमा चाहिँ जुन लोगो रहेको छ ग्राफिक्स फ्यामिली, यो चाहिँ अरूको लोगो भने हामी के गर्छौँ त, हामी चाहिँ यसमा चाहिँ हामी ट्याप गर्छौँ हैन। र यहाँ जुन हाम्रो चाहिँ यो जुन लोगोको अप्सन रहेको छ हैन, सो यहाँबाट हामीले चाहिँ यो पुरै लोगो पार्टलाई हटाउनु पर्छ। यो पुरै लोगो पार्ट हटिसकेपछि यहाँ हामी चाहिँ आफ्नो लोगोलाई हामी चाहिँ राख्ने। जस्तै अब यसमा चाहिँ हामीले खोज्नुपर्छ कि हाम्रो लोगो चाहिँ कहाँ रहेको छ हैन, यसमा हामी चाहिँ आफ्नो लोगो राख्छौँ। अनि म यसलाई चाहिँ खोज्दै जाँदाखेरि अब हामी चाहिँ आफ्नो लोगो खोजौँ कहाँ रहेको छ। भने हाम्रो लोगो चाहिँ यहाँ रहेको छ। सो अब हामी यसलाई चाहिँ सिलेक्ट गरेर हामी चाहिँ सिधा गएर हामी चाहिँ आफ्नो सफ्टवेयरमा चाहिँ यसलाई ड्रप गर्छौँ हैन। र एकछिन प्रोसेस लिइसकेपछि यो चाहिँ अटोमेटिक आइहाल्छ भने अब यो चाहिँ लोगो आयो। र अब हामी चाहिँ यसको साइजलाई एडजस्टमेन्ट गऱ्यौँ हैन, हामी चाहिँ टपमा राख्ने र लोगो हामी चाहिँ जति बेला पनि राख्छौँ भने हामीले चाहिँ कुन कुन फर्मेटमा राख्नुपर्छ त, हामीलाई PNG फर्मेटमा राख्नुपर्छ, ताकि त्यसको ब्याकग्राउन्ड छ त्यो चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ। जस्तै अब यो डिजाइनमा चाहिँ यो यसको ब्याकग्राउन्ड रहेको छ भने यो ब्याकग्राउन्ड चाहिँ कस्तो न कस्तो लागिरहेको छ। अब यसलाई हामी चाहिँ वान क्लिकमा चाहिँ हटाउन पनि सक्छौँ होइन, किनभने यसको ब्याकग्राउन्डको जति पनि कलर्सहरू छ त्यो पुरै कलर चाहिँ के हो त, पुरै कलर चाहिँ सेम रहेको छ भने यसमा हामी चाहिँ ट्याप गर्ने होइन। फेरि हामी चाहिँ जाने इरेजर भन्ने अप्सनमा, र यसमा हामी चाहिँ अप्सन आउँछ म्याजिक इरेजर टुल होइन। सो हामी यसमा चाहिँ क्लिक गर्ने होइन, त्यसपछि हामी चाहिँ यो लोगोमा चाहिँ क्लिक गर्ने, त्यसपछि अब हामी चाहिँ यसमा ट्याप गर्ने भने हाम्रो जति पनि यो लोगोमा चाहिँ जुन सिमिलर कलर छ होइन, एक साइडको चाहिँ त्यो पुरै हटिहाल्छ। तर त्यसपछि फेरि बिचबिचमा चाहिँ केही लोगोजहरू छ, केही कलर्सहरू छ होइन, त्यसलाई पनि हामी चाहिँ यो तरिकाबाट हामी चाहिँ हटाउँछौँ। जस्तै अब यो हट्यो, फेरि हामी चाहिँ यसलाई पनि हटाउँछौँ र यो माथिको पनि यसमा हामी चाहिँ अलिकति हामीले चाहिँ जुम गरेर गर्नुपर्छ, किनभने यसमा हामी चाहिँ जेपिजी फाइललाई नै युज गरेको छौँ होइन। हामीले चाहिँ पिएनजी फाइल युज गर्नुपर्ने, तर हामी यसमा चाहिँ जेपिजी गरेको छौँ। केही छैन, हामीले चाहिँ युज गऱ्यो भने हामी चाहिँ त्यसलाई हटाउन पनि सक्छौँ। जस्तै अब यो लोगोबाट चाहिँ यसको ब्याकग्राउन्ड पुरै हट्यो होइन, र यसमा हामी के हेर्न सक्छौँ, त्यसको लोगो कलर र ब्याकग्राउन्ड कलर दुइटै चाहिँ म्याचिङ भएको छ भने यसमा चाहिँ यो बुझिरहेको छैन कि यो चाहिँ के कुरा यसमा चाहिँ लेखेको होइन। सो त्यसको लागि हामी चाहिँ यसमा चाहिँ डबल यो राइट क्लिक गर्नु होला, फेरि चाहिँ ब्लेन्डिङ अप्सनमा जानु होला होइन। र त्यसपछि हामी चाहिँ एउटा इफेक्ट रहेको छ जसलाई हामी भन्छौँ ड्रप स्याडो होइन। सो सिम्पली हामी चाहिँ ड्रप स्याडोमा हामी चाहिँ क्लिक गर्ने होइन, र हामीले चाहिँ ब्याकग्राउन्डमा चाहिँ कतिको कतिको चाहिँ ड्रप्स राख्ने होइन, मतलब स्याडो राख्ने, त्यो हामी गर्न सक्छौँ। वा हामी स्ट्रोकमा गएर पनि हामी यहाँबाट हामी चाहिँ स्ट्रोक हामी कुन सिलेक्ट गर्ने त, स्ट्रोकमा हामी चाहिँ ब्ल्याक सिलेक्ट गरेर होइन, यहाँबाट पनि हामी चाहिँ लोगोलाई चाहिँ एउटा छुट्टै लुक दिन सक्छौँ। जस्तै अब यो चाहिँ ब्ल्याक आयो भने यो चाहिँ बेटर लागिरहेको छ भने हामी चाहिँ ब्ल्याकमै यसै सेटिङलाई हामी चाहिँ ओके गर्ने होइन। त्यसपछि हामीलाई चाहिँ यो जहाँ चाहिन्छ, फर इक्जाम्पल मलाई चाहिँ सेन्टरमै चाहिन्छ यो लोगो भने म सेन्टरमै चाहिँ यसलाई राख्छु। जस्तै अब यो चाहिँ यो जुन हाम्रो लोगो रहेको छ नि यसलाई हामी चाहिँ कन्ट्रोल टी प्रेस गर्ने। त्यसपछि हामी चाहिँ यसको साइज पनि चेन्ज गर्न सक्छौँ। हामीले चाहिँ यो कहाँ चाहिन्छ भने हामी चाहिँ यसलाई यहीँ बिचमा राखौँ होइन, र यो चाहिँ यहाँ आयो। अब केही कुरा छ, अब यसमा चाहिँ हामीले चाहिँ धेरै कुराहरू चाहिँ चेन्ज गर्नुपर्छ। जस्तै यो जुन टपमा रहेको छ OR होइन, यो चाहिँ अलिक बढी नै सानो रहेको छ। सो यसलाई हामी चाहिँ कन्ट्रोल टीबाट हामी चाहिँ सिलेक्ट गरेर यसको साइज हामी चाहिँ अलिकति हामी ठुलो बनाउने ताकि चाहिँ यो बेटर हेर्नमा लाग्छ। त्यसपछि रहेको चाहिँ डिजिटल मार्केटिङ एजेन्सी, यो सब कुरा ठिकै छ होइन। यहाँ चाहिँ हामी चाहिँ आफ्नो डिटेल हाल्न सक्छौँ। फर इक्जाम्पल म चाहिँ यसमा ऱ्यान्डम केही कुरा टाइप गर्छु होइन, र यस्तोमा चाहिँ तपाईँको बिजनेसमा चाहिँ के के सर्भिसेस चाहिँ तपाईँ दिइराख्नु भएको छैन त्यो सब कुरा चाहिँ यहाँ चाहिँ इन्क्लुड गर्नुपर्छ। सो यसमा हामी चाहिँ सिम्पली के टाइप गरौँ त, सो मतलब बेसिकली के हुन्छ, यो जुन चाहिँ तपाईँको टपको जुन चाहिँ हाम्रो चाहिँ सब्जेक्ट हुन्छ होइन, त्यसको तलको पार्टमा हामीलाई चाहिँ हाम्रो बिजनेसको बारेमा चाहिँ अलिकति ब्रिफ चाहिँ त्यसमा चाहिँ जानकारी दिनुपर्छ कि हामीले के काम गर्छ होइन, र हाम्रो चाहिँ एक्सपिरियन्स कतिको छ, फेसिलिटी कतिको रहेको छ होइन। त्यसपछि रहेको छ promotional offer 6 month free होइन। सो यहाँ यदि हामीसँग चाहिँ केही अफर छ वा केही कुरा छ भने त्यो हामी चाहिँ राख्न सक्छौँ। त्यसपछि यहाँ चाहिँ फिचर्सहरू रहेको छ होइन। सो यसमा चाहिँ अलरेडी अब online visibility package, all renew, respond to all review यो सब रहेको छ। त्यसपछि हाम्रो चाहिँ यहाँ चाहिँ प्राइसिङ रहेको छ होइन, यानि कि $100 पर मन्थ भने हामी चाहिँ नेपालमा हामी चाहिँ रुपिजमा चाहिँ हामी गर्छौँ भने हामी चाहिँ आरएसएसमा राख्न सक्छौँ होइन। RS 10,000 per month हामी चाहिँ यतिको चाहिँ हामी प्याकेज दिन सक्छौँ होइन। सो यो कुरा हामी चाहिँ चेन्ज गरेर यहाँ राख्न सक्छौँ। र यसको पनि एलाइनमेन्ट हामी चाहिँ अलिकति सच्याउन सक्छौँ। जस्तै अब यो मन्थ जुन एमओ जुन पार्ट छ होइन, यो चाहिँ यो कलरबाट चाहिँ यो कलरमा सरेको छ भने यसलाई हामी चाहिँ अलिकति छोटो बनाएर हामी चाहिँ यही ठाउँमा हामी चाहिँ फिक्स गर्ने होइन, तब चाहिँ यो राम्रो देखिन्छ। नत्र अलि पार्ट चाहिँ अर्को कलर अर्कोमा चाहिँ अर्को कलर जान्छ भने त्यो चाहिँ अलि नराम्रो देखिन्छ। भने यो कुरा चाहिँ हामीलाई चाहिँ ख्याल गर्नुपर्छ। जतिखेर हामी चाहिँ डिजाइन गर्छौँ भने हामीलाई चाहिँ यो फिक्स हुनुपर्छ कि हाम्रो चाहिँ त्यो सेप होस्, टेक्स्ट होस् होइन, त्यो हामीलाई चाहिँ कहाँबाट चाहिँ कहाँसम्म चाहिँ राख्नुहुन्छ होइन। यदि त्यो धेरै सानो भयो तब पनि बेटर लाग्दैन होइन, बढी ठुलो भयो तब पनि चाहिँ त्यो चाहिँ बेटर लाग्दैन। सो यसमा हामी चाहिँ हेर्नुपर्छ कि हाम्रो चाहिँ जुन हाम्रो ब्याकग्राउन्डको कलर छ, टेक्स्ट होइन, त्यो कुन विशेषमा चाहिँ त्यसमा के गर्नुपर्छ त्यो हिसाबले हामी चाहिँ गर्नु होइन। सो यो सब भइसकेपछि अब यो पार्ट हाम्रो चाहिँ सक्यो होइन। अर्को पार्ट रहेको छ join us, scan to register, र त्यसपछि यहाँ चाहिँ त्यसको वेबसाइट रहेको छ होइन। सो यसमा हामी चाहिँ आफ्नो वेबसाइट पनि राख्न सक्छौँ, किनभने यसमा के हुन्छ त हामी चाहिँ वान क्लिकमा हामीले चाहिँ जुन जुन कुरालाई हामीलाई चेन्ज गर्नु छ हैन, त्यो सब कुरालाई हामी चाहिँ इजिली हामी चाहिँ चेन्ज गर्न सक्छौँ भने सिम्पली हामी यसमा पनि ट्याप गर्ने www.skilldarbar मैले सिम्पली यहाँ टाइप गरेँ .com हैन। सो यसमा मैले चाहिँ आफ्नो वेबसाइट लेखेर यो पनि भयो ओके। र त्यसपछि अब यति भइसकेपछि जोइन स्क्यान रजिस्टर, जस्तै यहाँ चाहिँ एउटा क्युआर कोड रहेको छ हैन। यदि यो क्युआर कोड चाहिँ तपाईँलाई चाहिँ चेन्ज गर्नु छ भने सिम्पली यहाँ जुन चाहिँ क्युआर कोड रहेको छ हैन, यसलाई तपाईँ काटेर हैन, तपाईँसँग कुनै अन्य क्युआर कोड छ तपाईँको आफ्नो, त्यो चाहिँ पनि चाहिँ तपाईँ सिम्पली त्यहाँबाट चाहिँ ट्र्याक गरेर हैन यहाँ चाहिँ तपाईँ राख्न सक्नुहुन्छ। अब कुरा आयो यहाँ चाहिँ एउटा फोटो रहेको छ हैन, यदि तपाईँलाई यही फोटो चाहिन्छ भने ठिकै छ हैन, तपाईँ यहाँ चाहिँ आफ्नो फोटो पनि यहाँ चाहिँ राख्न सक्नुहुन्छ। र यो तरिकाबाट हामीलाई चाहिँ जुन जुन पार्ट्सहरू छ हैन, जुन जुन हामीलाई चाहिँ चेन्ज गर्नु छ हैन, त्यो सब कुरा हामी चाहिँ चेन्ज गरेर त्यो पोस्टरलाई हामी चाहिँ आफ्नो बनाउन सक्छौँ हैन। धेरै सिम्पल रहेको छ। सबभन्दा पहिला चाहिँ तपाईँले वेबसाइटमा जानुपर्छ हैन, त्यहाँ चाहिँ तपाईँलाई कुन क्याटेगोरीको चाहिँ के कुरा चाहिन्छ हैन, त्यो कुरा चाहिँ त्यहाँ सर्च गर्नु होला। त्यसपछि हामीसँग चाहिँ थुप्रै प्रिसेट्सहरू आउँछ, टेम्प्लेट्सहरू आउँछ हैन, प्रोजेक्ट फाइल्सहरू आउँछ। त्यो सबमध्ये हामीलाई चाहिँ चुज गर्नुपर्छ कुन चाहिँ बेटर लागिरहेको छ, कुनबाट हामी चाहिँ काम गर्छौँ भने हाम्रो चाहिँ डिजाइन एट्र्याक्टिभ हुन्छ र हाम्रो डिजाइनमा चाहिँ सिटिआर भन्नुभयो जुन हाम्रो चाहिँ अडियन्स हुन्छ त्यसको क्लिक्स बढी आउँछ हैन, जुन कुन चाहिँ हेर्नुमा एकदम कलरफुल छ, एकदम साइनिङ छ हैन, त्यो कुरा हामीले चाहिँ सिलेक्ट गर्नुपर्छ। त्यसपछि हामी चाहिँ त्यसलाई डाउनलोड गर्ने, फोटोसपमा इम्पोर्ट गर्ने हैन, र कहाँ कहाँ के के कुरालाई चेन्ज गर्नु छ ठ्याक्कै ठ्याक्कै त्यहाँ चाहिँ क्लिक गरेर त्यो सब कुरालाई चेन्ज गर्नु हैन। त्यसपछि चाहिँ त्यसलाई आफ्नो बनाएर चाहिँ तपाईँ सोसियल मिडियामा वा क्लाइन्टको लागि चाहिँ इजिली युज गर्न सक्नुहुन्छ हैन। अब हामी एकपल्ट अझै वेबसाइटमा जाउँ र हामी चाहिँ के कुरा जानौँ। अब जस्तै चाहिँ एउटा यो वेबसाइट रहेको छ जसको नाम रहेको छ फ्री पिक। यो चाहिँ सोसियल मिडिया पोस्टहरूको लागि चाहिँ धेरै बेटर टेक्निक हो हैन। जस्तै अब यहाँ चाहिँ मैले चाहिँ सिम्पल सर्च गरेँ सोसियल मिडिया पोस्ट भने हामीसँग चाहिँ यहाँ धेरैवटा के भने त टेम्प्लेटहरू आयो भने अब चाहिँ तपाईँहरूको मनमा कुरा आउँछ हैन, जुन जुन डिजाइन यसमा छैन त्यो चाहिँ हामी फोटोसपमा गर्न मिल्दैन त, त्यो पुरै गर्न मिल्छ। जस्तै अब यहाँ छ यो जुन स्टाइलको जुन फोटो रहेको छ हैन, यो पनि हामीले चाहिँ गर्न मिल्छ, तर यसमा हामीले चाहिँ टाइम धेरै नै जान्छ। सो यदि हामीलाई चाहिँ स्मार्ट वर्क गर्नु छ, सर्टकट एप्लाई गर्नु छ भने हामीसँग अप्सन्सहरू धेरै छ। झन् अहिलेको एआईको टाइम हैन, हामीले चाहिँ जुन काम हामी चाहिँ म्यानुअली गर्छौँ भने जसमा हामीले चाहिँ 2 घन्टा 5 घन्टा 6 घन्टा जान्छ, त्यो काम हामी चाहिँ एआईको थ्रुबाट हामी चाहिँ 2-4 मिनटमा हामी चाहिँ गर्न सक्छौँ भने हामी चाहिँ त्यति टाइम वेस्ट किन गर्ने त हैन। यदि हामीले चाहिँ सोसियल मिडियाको पोस्ट डिजाइन गर्नु छ हैन, हामीसँग यहाँ अलरेडी धेरैवटा अप्सन्सहरू छ भने हामी चाहिँ बढी टाइम किन वेस्ट गर्ने हैन। हामी यो सबलाई युज गरेर हामी चाहिँ आफ्नो काम गर्ने हैन, र जुन टाइम हाम्रो चाहिँ बचेको हुन्छ त्यसमा हामी चाहिँ के कुरा अझै नयाँ नयाँ रिसर्च गर्ने हैन। किनभने हामीले चाहिँ जुन क्याटेगोरीको हामीलाई चाहिँ जुन जुन कुराहरूको डिजाइन्सहरू चाहिन्छ हामी चाहिँ यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै अब यो डिजाइन होइन कतिको प्रिय हुन्छ हैन, यस्तै डिजाइन चाहिँ तपाईँलाई त्यसमा क्रिएट गर्न चाहिँ तपाईँलाई घन्टौँ लाग्छ, तर यहाँबाट चाहिँ तपाईँ वान क्लिकमा चाहिँ तपाईँ सिम्पली डाउनलोड यहाँबाट चाहिँ तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ र ठ्याक्कै चाहिँ यो डाउनलोड हुन्छ र तपाईँ चाहिँ आफ्नो सिस्टम युज गर्न सक्नुहुन्छ। जस्तै अहिले जुन हामी चाहिँ डाउनलोड गऱ्यौँ हैन, यसको फाइलको नाम के रहेको छ त, यो फाइलको नाम रहेको छ digital marketing corporate social media agency banner हैन। सो हामी चाहिँ अब हेरौँ यहाँ जुन आयो हैन, फेरि हामी चाहिँ यसमा जब हामी चाहिँ राइट क्लिक गरेर एक्ज्याक्ट फाइल गर्छौँ भने यो फाइल पनि हाम्रो चाहिँ ओपन हुन्छ हैन। र यहाँ पनि हामी चाहिँ डबल ट्याप गरेर अब हामी चाहिँ जब यसलाई हामी चाहिँ स्क्यानिङ मतलब यसलाई ओपन गर्छौँ भने यहाँ चाहिँ हामी हेरौँ हैन, यो कुरा पनि हाम्रो यहाँ आयो र यहाँ चाहिँ फोटो मिसिङ छ किनभने फोटोमा चाहिँ कपिराइट आउँछ हैन। सो यहाँ चाहिँ जुन फोटो रहेको छ नि यो फोटो पार्ट मिसिङ छ भने यसमा हामी चाहिँ आफ्नो फोटो राखेर हामी चाहिँ डिजाइनलाई कम्प्लिट गर्न सक्छौँ हैन। जस्तै अब यहाँ यो होइन, यसलाई क्विट गरौँ। जस्तै अब यहाँ हामी के हेर्न सक्छौँ त, यसको ब्याकग्राउन्डमा पनि एउटा इमेज रहेको छ र फ्रन्टमा पनि एउटा इमेज रहेको छ भने हामी यो दुईटीमा हामी चाहिँ इमेज राख्ने। जस्तै अब यो जुन ब्याकग्राउन्डको पार्ट रहेको छ हैन, हामी चाहिँ ब्याकग्राउन्ड पनि हामी चाहिँ कुनै एउटा आफ्नो इमेज राख्छौँ हैन। त्यसपछि हामी चाहिँ फाइनलाइज गर्छौँ। जस्तै अब युजर होइन यो यसलाई हामी चाहिँ राख्छौँ हैन। यो फोटोलाई मैले चाहिँ ट्राई गरेँ हैन र यसलाई मैले चाहिँ यहाँ राखेँ हैन। र यसलाई मलाई चाहिँ यसको भित्री राख्नु छ भने यसमा हामी चाहिँ यहाँ एउटा सेप चाहिँ क्रिएट भएको छ हैन, जुन कि सेप चाहिँ यो सेपमा रहेको छ भने हामी यो फोटोमा हामी चाहिँ राइट क्लिक गर्ने, त्यसपछि हामी क्लिक गर्ने क्रिएट क्लिपिङ मास्क हैन। र त्यसपछि यो कुरा चाहिँ यो ठ्याक्कै यो बक्सको भित्रै आइसकेको छ हैन। अब हामी के गर्ने, त्यसको ओपासिटीमा जाने हैन र यसको ओपासिटी घटाउने, हामीलाई चाहिँ कति चाहिन्छ, हामीलाई जति चाहिन्छ त्यति हामी चाहिँ मात्रै राख्ने। फर इक्जाम्पल हामीलाई चाहिँ अलिकति मात्रै चाहिन्छ भने हामी अलिकति मात्रै राख्ने। राम्रो ब्याकग्राउन्डमा चाहिँ यो फोटोको फिल आइरहेको छ हैन। अब के छ त, अब हामी चाहिँ यसमा चाहिँ हामीले चाहिँ फोटो पनि राख्नु छ हैन। यहाँ चाहिँ टपमा फोटो छ, हामी चाहिँ यसमा हामी चाहिँ फोटो ल्याउँछौँ। जस्तै अब मैले चाहिँ आफ्नो अर्को फाइलबाट हैन मैले चाहिँ एउटा फोटोलाई कपी गर्छु र म यो फोटोलाई चाहिँ त्यसमा हाल्छु भने यहाँ चाहिँ मेरो एउटा फोटो रहेको छ भने म यसमा चाहिँ क्लिक गरेँ, त्यसपछि कन्ट्रोल सी प्रेस गरेँ, त्यसपछि म फेरि यो टेम्प्लेटमा आएँ हैन। र मलाई फोटो राख्नु कहाँ छ त, मलाई फोटो यहाँ राख्नु छ हैन। सो म यहाँ आएर म के गर्छु त, कन्ट्रोल भी प्रेस गर्छु हैन। त्यसपछि जुन फोटो हाम्रो चाहिँ त्यहाँ थियो त्यो फोटो चाहिँ अटोमेटिक यहाँ इम्पोर्ट यहाँ आइहाल्छ र त्यसपछि हामी यसलाई त्यसमा युज गर्न सक्छौँ। एकछिन यसले चाहिँ के प्रोसेसिङ लिन्छ, त्यसपछि हाम्रो फोटो यहाँ आयो। हेर्नु, अब हामी यो फोटोलाई हामी चाहिँ साइजमा चाहिँ ठुलो गर्ने हैन। मलाई कति साइजसम्म चाहिन्छ, फर इक्जाम्पल अब यहाँसम्म चाहिँ यो ठिक छ भने अब हाम्रो चाहिँ यो फोटो चाहिँ पुरै यहाँसम्म आयो हैन। र यसमा हामी चाहिँ क्लिपिङ मास्क गर्छौँ भने यो ठ्याक्कै चाहिँ यसको यो बक्सभित्र गए, यो बक्सको भित्र गएर चाहिँ बस्यो हैन। अब चाहिँ हामी यसलाई अलिकति हामीलाई चाहिँ चेन्ज गर्नु पनि मिल्छ। जस्तै अब यहाँसम्म चाहिँ यो ठिक छ हैन। हाम्रो मेन पार्ट जुन थियो त्यो हामी चाहिँ सकायो हैन। अब हामीलाई चाहिँ यसमा चाहिँ लोगोजहरू चेन्ज गर्नु छ। जस्तै यो लोगो रहेको छ हैन, सिम्पली हामी यो लोगोमा चाहिँ क्लिक गर्ने हैन, यो पुरै पार्टलाई हाइड गर्ने र हामी चाहिँ जुन हाम्रो लोगो रहेको छ त्यो लोगो हामी चाहिँ खोजेर त्यसपछि त्यहाँ हामी चाहिँ राख्ने। जस्तै यो यहाँ चाहिँ एउटा लोगो रहेको छ हैन, त्यो सिम्पली हामी यसलाई चाहिँ सिलेक्ट गरेर फेरि हामी आफ्नो सफ्टवेयरमा आउने र यसलाई पनि हामीले चाहिँ एडजस्टमेन्ट गर्नुपर्छ। यो चाहिँ हामी हाइड गऱ्यौँ नि, यसलाई हामी चाहिँ ठिक छ हैन। जुन हाम्रो लोगो रहेको छ यसलाई हामी अनहाइड गर्ने, बाँकी जति पनि लोगोजहरू छ त्यो सबलाई हामी चाहिँ सब प्रथममा हामी चाहिँ हाइड गर्ने। सो त्यो भइसकेपछि हाम्रो चाहिँ लोगो आयो र लोगोलाई हामी चाहिँ ठाउँ हिसाबले चाहिँ हामी एडजस्टमेन्ट गर्ने र त्यसपछि माथि यहाँ चाहिँ सोसियल मिडियाको आइकन रहेको छ जुन कि चाहिँ ठिक रहेको छ। त्यसपछि we are digital marketing agency होइन, we will help to grow your business locally, सब ठिक छ होइन। What we do भने यसमा पनि सबै कुराहरू ठिकै छ होइन। We do business analysis, SEO services, marketing research, marketing services होइन, कम्पनी फाइनेन्स, ब्रान्ड बिल्ड अनि यसमा हामीले चाहिँ सर्भिसेसहरू हामीले चाहिँ राख्नुपर्छ होइन। त्यसपछि अप्सन आउँछ कलर्सको भने कलर्समा हामी चाहिँ डबल ट्याप गर्ने होइन। त्यसपछि हामी चाहिँ यसमा के ट्याप गर्छौँ, हामी आफ्नो कन्ट्याक्ट नम्बर यसमा ट्याप गर्ने। सो यसमा मैले चाहिँ कन्ट्याक्ट नम्बर ट्याप गरेँ, यो नम्बर पनि फिक्स भयो होइन। त्यसपछि यहाँ अप्सन रहेको छ जोइन now होइन, यो पनि ठिकै छ। हामीलाई चाहिँ यसको बटनको कलर चेन्ज गर्नु छ भने हामी चाहिँ सिम्पली यसमा चाहिँ यो बटनको बटनमा हामी चाहिँ सिलेक्ट गर्ने, जुन कि यहाँ चाहिँ रेक्ट्याङ्गल 2 भनेर सेभ रहेको छ होइन। हामी सिम्पली जब हामी चाहिँ यो आइकनमा क्लिक गर्छौँ भने यो चाहिँ अटोमेटिक त्यहाँ चाहिँ सिलेक्ट भइहाल्छ। र अब हामी चाहिँ यसमा चाहिँ सेपमा जान्छौँ, त्यसपछि हामी फिलमा जाने र त्यसपछि हामी यसमा क्लिक चुज गर्ने रेड कलर भने यो चाहिँ रेड कलरको आयो भने अब यो चाहिँ राम्रो लागिरहेको छ। यो तरिकाबाट हामी चाहिँ हामीलाई चाहिँ जे जे कुराको चेन्ज गर्नु छ त्यो सब हामी चाहिँ गर्न सक्छौँ। जस्तै यहाँ पनि आइकन रहेको छ होइन, यो आइकनलाई पनि हामी चाहिँ रेडमा चाहिँ हामी चेन्ज गर्न सक्छौँ। यसमा हामीसँग टोटल स्पेस छ होइन, हामीलाई जे जे कुरालाई चेन्ज गर्नु छ हामी त्यो सब गर्न सक्छौँ। जस्तो यो कलर पनि अलि फेडेड रहेको छ, यसलाई पनि हामी चाहिँ फिलमा गएर हामी चाहिँ यसमा हामी चाहिँ चेन्ज गर्नु भयो, यो कुरा पनि चेन्ज भयो होइन। त्यसपछि यहाँ चाहिँ वेबसाइटको नाम रहेको छ भने हामी यसमा के गर्छौँ त, अब यसमा पनि जुन बिचको पार्ट छ नि यो हामी चेन्ज गर्ने र हाम्रो वेबसाइटको पार्ट्स पनि कम्प्लिट भयो होइन। यो तरिकाबाट हामीले चाहिँ जो जुन कुरा हामीलाई चाहिँ चेन्ज गर्नु छ त्यो सब हामी चाहिँ गर्न सक्छौँ। अब यति कुरा रेडमै भयो भने अब हामी चाहिँ पुरै अल ओभर थिमलाई हामी चाहिँ रेड कलरमै कन्भर्ट गर्छौँ भने कस्तो लाग्छ होइन, त्यो पनि हामी चाहिँ गरेर हेर्छौँ। सो यो जुन हाम्रो चाहिँ यो मेन के भन्नु त्यो कुन कलर रहेको छ, रेड टाइपको छ, फिक्का टाइपको रहेको छ होइन, यो सब कलरलाई हामीले चाहिँ चेन्ज गर्नु छ भने हामी चाहिँ सेपमा जाने होइन। यो जुन सेप रहेको छ सेप 1 होइन, यो चाहिँ यो कलर चाहिँ ब्याकग्राउन्डको के भने त एडजस्टमेन्ट लेयरको फाइल रहेको छ।
सो यसमा हामी चाहिँ सिलेक्ट गरिसकेपछि हामी चाहिँ जाने सेपमा हैन, र सेपमा गइसकेपछि यहाँ फिलको अप्सन रहेको छ, यसमा हामी चाहिँ एप्लाई गर्ने रेड। सो यहाँ माथि जति पनि कलर छ त्यो सबमा चाहिँ रेड कलर आयो हैन। त्यसपछि यहाँ चाहिँ एउटा लाइन रहेको छ हैन, यसमा पनि हामीले चाहिँ रेड कलर नै एप्लाई गऱ्यौँ भने सो यो चाहिँ वर्क गरिरहेको छैन। सो म यसमा सिलेक्ट गरेँ हैन। त्यसपछि यसको पनि हामी चाहिँ कलर के यसमा चाहिँ स्टक रहेको छ भने यसको स्टक पनि हामी चाहिँ रेड एप्लाई गऱ्यौँ भने यो पनि रेड आयो हैन। त्यसपछि अर्को स्टक रहेको छ, अर्को स्टकमा पनि हामी चाहिँ रेड कलर नै एप्लाई गरौँ, तब चाहिँ यो पुरैमा चाहिँ यो रेड कलर आइहाल्छ। सो अब चाहिँ यो पुरै रेड कलरमा कन्भर्ट भयो हैन। अब यहाँ चाहिँ एउटा आइकन रहेको छ ग्रोथको हैन। अब ग्रोथको आइकनलाई पनि हामी चाहिँ फिल विथ हामी चाहिँ यसमा रेड कलर गर्छौँ भने यो चाहिँ हो त्यस्तै भइहाल्छ। सो यसमा हामी चाहिँ व्हाइट कलर नै राखौँ हैन। सो अब चाहिँ यो अलि राम्रो सो भइरहेको छ। अब हामी चाहिँ के गर्न सक्छौँ, त्यहाँ चाहिँ जुन अप्सन रहेको छ what we do भने यहाँ चाहिँ थुप्रै बुलेट अप्सन्सहरू रहेको छ। सो हामी यसमा क्लिक गरौँ हैन। त्यसपछि हामी चाहिँ छुट्टा छुट्टै हामी सबको कलर चेन्ज गर्छौँ। जस्तो एउटा बिजनेस एनालाइटिक्सको कलर चेन्ज भयो, त्यसपछि हामी यसको पनि हामी चाहिँ गर्न सक्छौँ हैन, यो पनि हाम्रो चेन्ज भयो। त्यसपछि अर्को यो जुन रहेको छ यसको पनि हामी चाहिँ चेन्ज गरौँ, यो पनि हाम्रो चेन्ज भयो। त्यसपछि एसइओ सर्भिसेस हैन, अब ठ्याक्कै हामी चाहिँ यसको कलर पनि चेन्ज गरौँ। त्यसपछि अब दुईवटा बाँकी रहेको छ, यसको कलर पनि हामी चाहिँ चेन्ज गरौँ। सो यसमा हामी चाहिँ के सिक्यौँ भने हैन, हामी चाहिँ अरूकै डिजाइनलाई उठाएर हैन, यो चाहिँ अरूको डिजाइन होइन, यो चाहिँ डिजाइनरहरूको लागि चाहिँ फ्री हो हैन, कति चाहिँ फ्री पनि हो कति पेड पनि हो हैन। यहाँबाट चाहिँ तपाईँ युज गरेर चाहिँ तपाईँ एडिट गरेर चाहिँ तपाईँ हाल्न सक्नुहुन्छ। यसमा चाहिँ कपिराइटको इस्यु होइन वा यताउति कुनै कम्प्लेन आउँदैन। यो सब चाहिँ डिजाइनरहरूको लागि चाहिँ फ्री हो हैन। यो सब चाहिँ तपाईँ आफ्नो बिजनेस र आफ्नो क्लाइन्टको लागि चाहिँ इजिली युज गर्न सक्नुहुन्छ भने यो तरिकाबाट हामी चाहिँ कुनै पनि जुन डिजाइन हाम्रो राम्रो लाग्छ त्यसलाई हामी उठाएर हामी चाहिँ आफ्नो बनाएर हामी चाहिँ प्र्याक्टिस गर्न सक्छौँ। जस्तै अब यो जुन फाइल छ हैन, यो हाम्रो कम्प्लिट भयो हैन। यो चाहिँ हामी चाहिँ कसको फाइल उठाएको त, यो हामी फाइल अरूकै उठाएर हैन, यसमा चाहिँ के के कुराहरू चाहिँ राख्नु छ त्यो सब गरेर हामी चाहिँ यो पुरै डिजाइनलाई हामी चाहिँ के गर्यौँ, हामी चाहिँ फाइनलाइज गऱ्यौँ भने यो तरिकाबाट हामी हैन जे कुराले पनि हामी चाहिँ डिजाइन गर्छौँ, छोटो धेरै कामहरू चाहिँ हामी चाहिँ गर्न सक्छौँ हैन। र यो चाहिँ हाम्रो चाहिँ फाइनल यो डिजाइन हाम्रो चाहिँ कम्प्लिट भयो हैन। अब हामी के गर्ने त, हामी यसलाई चाहिँ कन्ट्रोल एसबाट हामी चाहिँ यसलाई सेभ गर्ने। त्यसपछि अब हामी चाहिँ फाइलमा जाने, त्यसपछि हामी चाहिँ सेभ एज हैन। सो सेभ एजमा चाहिँ क्लिक गरिसकेपछि हामीसँग यहाँ अब हामीसँग अप्सन आउँछ कि हामी केमा सेभ गर्यौँ भने। सो यसमा चाहिँ पिएचडी फाइलमा आउँछ, यो हामी नगर्ने हैन, हामी चाहिँ जाने फाइलमा, त्यसपछि हामी जाने एक्सपोर्ट भन्ने अप्सनमा हैन। सो सब प्रथम चाहिँ हामी फाइलमा क्लिक गर्ने, त्यसपछि हामी क्लिक जाने एक्सपोर्टमा, त्यसपछि हामी जाने एक्सपोर्ट असमा हैन। एक्सपोर्ट असमा क्लिक गरिसकेपछि एउटा नयाँ बक्स ओपन हुन्छ, त्यहाँ चाहिँ हामीले कमान्ड दिनुपर्छ कि हामीलाई चाहिँ कुन फर्मेटमा के कुरालाई हामीले चाहिँ सेभ गर्नु छ। सो अब यहाँ चाहिँ यो फाइल ओपन हुन्छ, एकछिन लोड लिन्छ, त्यसपछि हामीसँग आउँछ फर्मेट हैन। हामीले चाहिँ पिएनजी फर्मेटमा चाहियो कि जेपिजी फर्मेटमा चाहियो, कुन फर्मेटमा चाहियो हैन। सो हामीलाई जुन फर्मेटमा चाहिन्छ हैन त्यो फर्मेटमा हामी जाने, त्यसपछि क्वालिटी कति हामीलाई चाहिन्छ हैन त्यो क्वालिटी हामी चाहिँ बढाउने। ल त्यसपछि यो सब सेटिङ ठिकठाक छ भने त्यसपछि हामी चाहिँ क्लिक गर्छौँ एक्सपोर्टमा हैन। एक्सपोर्टमा क्लिक गरिसकेपछि हामी चाहिँ यहाँ फाइलको नाम राख्नुपर्छ। सो जुन हाम्रो फाइलको नाम रहेको छ डिजिटल मार्केटिङ सर्भिसेस हैन, वा हाम्रो जुन चाहिँ हाम्रो प्रोजेक्टको नाम हुन्छ त्यो नाम हामी चाहिँ यहाँ राख्ने र हामी क्लिक गर्ने सेभ हैन। सो यो तरिकाबाट हामीहरू चाहिँ एउटा प्री रेडिमेड टेम्प्लेटलाई हामी चाहिँ एडिट गरेर हामी चाहिँ डिजाइन गरेर हैन त्यसलाई हामी चाहिँ युज गर्न सिक्यौँ भने यो तरिकाबाट चाहिँ तपाईँ इन्टरनेटमा चाहिँ थुप्रै डिजाइनर्सहरू रहेको छ हैन, त्यो मध्ये चाहिँ तपाईँलाई कुन राम्रो लाग्छ त्यो चाहिँ तपाईँ डाउनलोड गरेर चाहिँ तपाईँ सिम्पली चाहिँ तपाईँ आफ्नो डिजाइनमा युज गरेर तपाईँ चाहिँ बेटर बनाउन सक्नुहुन्छ। जस्तै अब यहाँ चाहिँ थुप्रै डिजाइनर्सहरूको लागि रहेको छ, जस्तै यो चाहिँ मोडर्न होम फर सेल, यो चाहिँ के भयो, त्यो चाहिँ रियल इस्टेटको लागि भयो, यो चाहिँ फर्निचरको लागि भयो, यो भयो डिजिटल मार्केटिङको लागि हैन। र यसमा चाहिँ तपाईँ finance, school, hospital, banking sector हैन, थुप्रै धेरैवटा सेक्टरहरू छ, त्यो सबको चाहिँ तपाईँ टेम्प्लेट्सहरू यहाँबाट चाहिँ तपाईँ डाउनलोड गरेर चाहिँ तपाईँ फोटोसप सफ्टवेयरमा चाहिँ युज गरेर चाहिँ तपाईँ तपाईँको जुन क्रिएटिभिटी छ नि त्यो चाहिँ नेक्स्ट लेभलसम्म चाहिँ बुस्टअप हुन सक्छ। जस्तै अब यहाँ चाहिँ धेरै डिजाइन्सहरू छ नि, जस्तै अब क्रिएटिभ मार्केटिङ एजेन्सी यो जुन रहेको छ नि यो डिजाइन पनि हेर्नु, अब आफैमा चाहिँ यो डिजाइन कतिको प्रिमियम लागिरहेको छ होइन। सो यो सबैले हामी चाहिँ डाउनलोड गरेर हामी चाहिँ युज गरेर चाहिँ हामी आफ्नो प्रोजेक्टमा राख्छौँ भने हाम्रो चाहिँ प्रोजेक्ट के हुन्छ त, पहिलाको जुन चाहिँ तपाईँको डिजाइन छ होइन त्योभन्दा चाहिँ फार मल्टिपल टाइम बेटर जान्छ र यसबाट हामीहरू चाहिँ वर्क फ्लो पनि बुस्टअप हुन्छ होइन। यसमा हामी चाहिँ छोटो समयमा चाहिँ धेरै डिजाइन्सहरू गर्न सक्छौँ भने यो सब कुरा रहेको छैन आजको हाम्रो यो सेसनमा पनि। मैले चाहिँ यो सब कुरा चाहिँ कसरी ट्राई गर्ने, कसरी वर्क गर्ने त्यो सब मैले चाहिँ तपाईँहरूलाई सिकाएँ होइन। र अब डिपेन्ड पर्छ कि तपाईँ चाहिँ कतिको प्र्याक्टिस गर्नुहुन्छ, कतिको कुरा चाहिँ गर्नुहुन्छ, त्यसमा चाहिँ तपाईँको लर्निङ इफेक्टिभ हुन्छ, तपाईँको लर्निङमा बुस्टअप आउँछ र तपाईँ चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ गर्नु सक्नुहुन्छ होइन। सो तपाईँलाई चाहिँ यो सेसन कस्तो लाग्यो होइन, र हामी चाहिँ क्लासको लास्टतर्फ आयो। तपाईँलाई आजको यो सेसनमा चाहिँ कति केही कन्फ्युजन छ, केही कठिनाइ छ भने हामी एकछिन डिस्कसन गरौँ र त्यसपछि हाम्रो चाहिँ क्लास एन्ड हुन्छ। सो एकपल्ट चाहिँ सबैजना माइक अनम्युट गर्नुहोला र आजको सेसन कस्तो लाग्यो तपाईँलाई, के कस्तो फिडब्याकहरू छ त्यो सब एकपल्ट भन्नुहोला। हेलो अर्जुन सर, आजको सेसन बुझ्नुभयो तपाईँले पुरै? अरू चाहिँ प्र्याक्टिस गर्नु होला, किनभने फोटोसपमा चाहिँ बढी चाहिँ प्र्याक्टिस नै हो होइन। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति चाहिँ तपाईँ बुझ्नुहुन्छ। यो चाहिँ सुनेर हेरेर चाहिँ मात्रै हुनेवाला कुरा होइन, यसमा चाहिँ तपाईँको प्र्याक्टिस चाहिन्छ बढीभन्दा बढी, तब चाहिँ तपाईँ योभन्दा पनि चाहिँ बेटर बेटर चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। किनभने यसमा चाहिँ प्रायः टुल्सहरू छ, म पनि चाहिँ त्यही टुल्सहरूलाई युज गर्छु, तपाईँ पनि चाहिँ त्यही टुल्सहरूलाई युज गर्नुहुन्छ होइन। र फरक के आउन सक्छ कि कलर फर्म, मतलब फरक आउन सक्छ कलर सेलेक्सनमा, फन्ट सेलेक्सनमा होइन, कुन कुरालाई चाहिँ कहाँ राख्ने, के के गर्ने, त्यो सब चाहिँ तपाईँको ब्रेनमा चाहिँ यदि राम्रो त्यो के भन्छ त त्यो टाइपको मतलब केही नयाँ नयाँ कुराहरू छ भने त्यो चाहिँ तपाईँको डिजाइनिङ बेटर बन्छ। कसैसँग चाहिँ टुल आउँछ तर त्यसको ब्रेनमा चाहिँ डिजाइनिङ धेरै नै बढिन्छ, केही कुरा छैन त्यस्तोमा चाहिँ त्यसलाई धेरै नै गाह्रो हुन्छ पर्फेक्ट डिजाइनिङ बनाउनु भने। यसमा चाहिँ टोटली चाहिँ तपाईँमाथि डिपेन्ड पर्छ कि तपाईँ चाहिँ कुन टाइपको गर्न चाहनुहुन्छ होइन, तपाईँको भित्रमा के के ट्यालेन्टहरू छ। अब ग्राफिक डिजाइनिङ उस्तै फिल्ड होइन, तपाईँको भित्र चाहिँ जस्तो जुन जुन आउँछ, जस्तै अब यसमा चाहिँ के हुन्छ त जब हामी चाहिँ डिजाइन गर्छौँ भने हाम्रो चाहिँ ब्रेनमा चाहिँ मल्टिपल टाइम धेरै हुन्छ कि कलर हामी चाहिँ ब्लू युज गर्ने कि रेड गर्ने के के गर्ने, र त्यसमा हामी चाहिँ एक्सपेरिमेन्ट गर्छु कि रेड कलरमा चाहिँ कस्तो लुक आउँछ, ब्लूमा चाहिँ कस्तो आउँछ, कुनमा चाहिँ कस्तो आउँछ होइन। र त्यसपछि जुनमा जसमा चाहिँ त्यो फाइनल लाग्छ त्यसमा चाहिँ फाइनलाइज गर्छु भने यो सब चाहिँ के हो त प्र्याक्टिसको गेम हो। तपाईँ चाहिँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति चाहिँ तपाईँलाई सफ्टवेयरमा पनि स्किल सेट बढ्छ र तपाईँको डिजाइनिङको जुन कन्सेप्ट छ त्यो पनि बुस्ट हुन्छ भने तपाईँहरू चाहिँ रेगुलर चाहिँ एटलिस्ट 1 our जति मिल्छ भने दिनमा चाहिँ प्र्याक्टिस गर्नुहोला र 1 आवर हाम्रो चाहिँ क्लास गर्नुहोला। डेली चाहिँ तपाईँ मिलाएर चाहिँ 2 घन्टा जति चाहिँ दिनुहुन्छ भने तपाईँ चाहिँ यो फोटोसप र ग्राफिक डिजाइनिङ पुरै बेटर तरिकाले चाहिँ तपाईँ सिकिहाल्नुहुन्छ विदिन 1 or 2 month जतिमा। सो ठिकै छ, तपाईँले चाहिँ अलिअलिकति चाहिँ बुझ्नु भएन, अरू अरू चाहिँ प्र्याक्टिस पनि गर्नु होला र तपाईँको चाहिँ तब चाहिँ तपाईँको कन्फ्युजन पुरै क्लियर भइ नै हाल्छ। हुकुम सर, तपाईँ पनि भन्नुहोला आजको सेसन कस्तो लाग्यो तपाईँलाई? सन्चै हुनुहुन्छ तपाईँ? तपाईँ बिचमा गायब पनि भइहाल्यो, मतलब यो क्लासको बिचमा तपाईँ मिस पनि गर्नुभयो एटलिस्ट कति कति मिनट। ए ठिकै छ। ठिकै छ, तपाईँले चाहिँ यो रेकर्डेड क्लास म एकछिनमा चाहिँ ग्रुपमा पठाइदिन्छु, त्यसमा पनि हेर्नु होला, प्र्याक्टिस गर्नु होला। हुन्छ हुन्छ, यो एकैछिनमा म पठाइदिइहाल्छु। अर्जुन सर, अब के हामी क्लास एन्ड गरौँ कि केही क्वेसनहरू छ भने हामी एकछिन सरसल्लाह गरौँ।
ठिकै छ, ठिकै छ। ठिकै छ। ठिकै छ, हामी कुनै दिन हामी अर्को दिन हामी चाहिँ फोटोलाई पनि पुरै गर्छौँ एडिट। ठिकै छ, प्र्याक्टिस गर्दै गर्नुलाई त बिस्तारै बिस्तारै भइ नै हाल्छ सबै। ओके, त्यसो भए सबैलाई धेरै धेरै धन्यवाद आज क्लास जोइन गर्नुभएकोमा। र फेरि चाहिँ भेट्ने भोलि र तपाईँहरू चाहिँ टाइमली क्लास जोइन गर्नुहोला। ल, धन्यवाद सबैजनालाई। हस्।